श्रीमन्नारायण। कृष्णा गण्डकी नदी के हो त? कृष्णा गण्डकी नदी कहीँ शिवपुराणमा कृष्णा गण्डकी नदीलाई भगवान विष्णुकी पत्नी भनेर बताएको छ। कतै उल्लेख आउँछ गण्डकी नाम गरेकी वेश्या नै गण्डकी नदीको रूपमा आइन् भनेर पनि महात्म्य सुनिन्छ हामीले। सबैभन्दा महत्त्वपूर्ण कथा त के छ भने भगवानका गण्डस्थलबाट गण्डकी नदी प्रकट भइन् भनेर पनि हामीले सुन्छौँ। गण्ड भनेको गाला, संस्कृतमा गालाबाट उत्पन्न भएको हुनाले नदीको नाम पनि गण्डकी रह्यो। त्यो यो क्षेत्र गण्डकी बग्ने क्षेत्र भएको हुनाले गण्डकी क्षेत्र, चक्र नदी, सरित प्रवरा, कृष्णाभा आदि गरेका गण्डकी नदीका नाम छन्। यी गण्डकी नदीले भगवानलाई पुत्र प्राप्त गर्ने कसरी प्राप्त गरिन्, उनको के स्थिति थियो त? भगवानले मुक्ति क्षेत्रमा बसेर तपस्या गरेर भगवानका गण्डस्थलबाट प्रकट भएकी कृष्णा गण्डकी नदी दामोदर कुण्डको क्षेत्रमा पुग्दछिन्। भगवानले मैले तपस्या गर्छु, तिमी पनि तपस्या गर भनेर गण्डकी नदीलाई आज्ञा दिनुभयो। गण्डकी नदीले सुकेका पत्ता खाएर निराहार जलाहार वायु आहार गर्दै हजारौँ वर्षसम्म गण्डकी नदीले तपस्या गरिन्। गण्डकीले तपस्या गरिसकेपछि उनको तपस्या कठोर तपस्या थियो। भगवान प्रसन्न हुनुभयो। भगवान यति धेरै खुसी हुनुहुन्छ गण्डकीप्रति, गण्डकीको तपस्या देखेर भगवान द्रवीभूत हुनुहुन्छ, पग्लिनुहुन्छ। भगवान गण्डकीका सामने प्रकट हुनुभयो र गण्डक्यापि पुरा तप्तं वर्षाणामयुतं विभो शीर्णपर्णासनं कृत्वा वायुभक्षाम्यनन्तरं। सुकेका पत्ता वायु भोजन गरेर हजारौँ वर्ष तपस्या गरेकी गण्डकीलाई देखेर भगवान खुसी हुनुहुन्छ। तत साक्षात् जगन्नाथो हरेर भक्त जनप्रिय, साक्षात् जगन्नाथ भगवान हरि जो भक्तका प्यारा हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ। उवाच मधुरं वाक्यम, मिठो बोली बोल्नुहुन्छ। उवाच मधुरं वाक्यम प्रीतः प्रणत वत्सल, शरणागतसल भगवान मिठो वचनमा बोल्नुभयो। गण्डकी नदीको तपस्या, यति सुकोमल शरीर भएकी गण्डकी नदी, देवी गण्डकीको तपस्याबाट पग्लेका भगवान। अनभयवच्छिन्नया भक्त्या वरं वरय सुव्रते किं देयते वदस्वासु प्रीतोऽस्मि वरवर्णिनी। हे नदी, तिम्रो के इच्छा छ, तिमीले के चाहन्छौ भन, मलाई दिनका लागि केही पनि गाह्रो छैन। तिम्रो अनवरत भक्तिले म प्रसन्न भएको छु। गण्डकी नदीले पनि शङ्खचक्र धारण गरेका परब्रह्म परमात्मा भगवानलाई देखेर साष्टाङ्ग प्रणाम गरिन्, दण्डवत प्रणाम गरिन्। यहाँ दण्डवत प्रणता भूत्वा ततस्तोतुं प्रचक्रमे। गण्डकी नदीले प्रणाम गर्नुहुन्छ शङ्खचक्र गदा धारण गर्नेवाला भगवानलाई। अहो देव मया दुष्टो, हे भगवत दृष्टो, दुर्दर्शो योगिनामपि त्वया सर्वमिदं सृष्टं जगत् स्थावर जङ्गमं। हे नारायण, हजुरलाई योगीहरूले पनि देख्न गाह्रो छ। हजारौँ वर्ष तपस्या गरेर हजुर देखिनेवाला हुनुहुन्छ। आज मैले हजुरलाई सजिलैसँग देखिरहेको छु। हजुरले दिन जे पनि दिन सक्नुहुन्छ, हजुरलाई दिनका लागि कुनै गाह्रो छैन। जुन मनोरथ हजुरलाई त हजुरको दर्शन गरिसकेपछि कसैका मनोरथ अधुरा रहँदैनन्, कोही अधुरो रहँदैन, कसैले फेरि केही पाउन बाँकी रहँदैन। हे प्रभु, हजुरले मैले चाहेको वरदान दिनुहोस्। प्राञ्जलि प्रणतो भूत्वा मधुरं वाक्यम ब्रवीत्। हेर्नु, अञ्जली सबैभन्दा ठुलो मुद्रा हो। आजभोलि मान्छे प्राय हामी शिर झुकाउन, हात जोड्न बडा अप्ठ्यारो मानेका छौँ। नमस्कार पनि अर्कै अर्कै नमस्कार बनेका छन्, प्रणाम पनि अर्कै बनेका छन्। दण्डवत प्रणाम, साष्टाङ्ग प्रणाम, पञ्चाङ्ग प्रणाम, अष्टाङ्ग प्रणाम, उत्तम मध्यम अधम गरेर प्रणामका पनि अलग अलग प्रक्रिया छन्। हामी त्यो गर्दैनौँ। यहाँ गण्डकी भावुक हुनुहुन्छ, शरीर पनि झुकेको छ, मन झुकेको छ, विनीत हुनुहुन्छ। मैले के मागौँ? हजुर साँच्चै वास्तवमा प्रसन्न हुनुहुन्छ भने कृपा गरेर मलाई वरदान दिनुहोस्। के वरदान त नि भन्नु भनेर भन्नुहुन्छ भगवान्ले। माता हजुरलाई के चाहिन्छ भन्नु। मम गर्भगतो भूत्वा विष्णु मत्पुत्रतां व्रज। हे भगवान विष्णु, हजुर चाहिँ मेरा गर्भमा आउनु, मेरो छोरो बन्नु। हजुर छोरो बनाउनु हजुरले इच्छा गर्नुभएको। संसारमा जसले छोरो बनाउन चाहे तिनले सबैले दुःख पाएका छन्, हजुरलाई थाहा छ। माता देवकीले पुत्र रूपमा चाहिन्। जन्मदा म जन्मिनुभन्दा 8 पिँढी पहिले, 8 गर्भ पहिले हजुर जेलमा बस्नु पर्यो। म जन्मदा मध्यरात्रिमा म जन्मेर उही दिन म ब्रजमा गएँ, नन्दगाउँ पुगेँ। हजुर कारागृहभित्र एक्लै 10 वर्षसम्म रोएर बस्नुभयो। देवकी रोएर बस्नु परेको थियो। हजुरलाई थाहा छ यो कुरा? ठिक छ राम, अरू अवतारमा त सुख छ होला नि त भन्नु होइन। कौशल्या पनि जीवनभर रुनुभयो, कैकेयी आदिलाई पनि सुख भएन। माता अदितिले एकैछिन पुत्र रूपमा पाउनुभयो। भगवान् उत्तिखेर दण्डकमण्डलु धारण गरेर म घिर्ने। माता अदितिलाई पनि सुख भएन। म हिरण्य कश्यपलाई मार्नका लागि खम्बालाई नै आमा बनाएर म प्रकट भएँ, खम्बा फोरेर म प्रकट भएको थिएँ। त्यहाँ पनि मातालाई सुख हुने कुरो भएन। त्यसैले कसैले पनि मलाई पुत्र रूपमा प्राप्त गरेर सुखी बनेका छैनन्। त्यसैले हजुरले किन मम गर्भगतो भूत्वा विष्णु मत्पुत्रतां व्रज भन्नुभयो? माताजी किन यस्तो गर्नुभएको? माताजीले भन्नुभयो मैले मात्रै होइन, हजुरले पनि वास्तवमा मातृवात्सल्य प्राप्त गर्नुभएको छैन। मैले आमाहरूले पुत्र सुख प्राप्त नगरेका होइनन्, हजुरले पनि वास्तवमा गतिली आमा, स्थायी आमा, आनन्द प्रदान गर्नेवाली आमा हजुरले पनि भेट्टाउनु भएको छैन। अच्छा, किम याचितम ततः प्रसन्नो भगवान। मैले हजुरलाई म नदी बन्दछु, हजुर पुत्र बनेर आउनु हजारौँ हजार वर्षसम्म, 1000 वर्ष होइन, 2000 वर्ष होइन, एक कल्प कै कल्पसम्म, प्रलय पर्यन्त जहिलेसम्म पृथ्वी रहन्छन् त्यति बेलासम्म मैले हजुरलाई मेरा काखमा राखेर खेलाउनेछु, मेरा काखमा राखेर पुत्र वात्सल्य प्रदान गर्नेछु। हजुरले पनि वास्तव मातृवात्सल्यको अनुभूति गर्नुहुनेछ, हजुर पनि खुसी हुनुहुनेछ, त्यो सौभाग्य हजुरलाई पनि प्राप्त हुन्छ। त्यसैले किम याचितं निम्न गया नित्यं मत्सङ्गलुब्धया दास्यामि याचितं येन लोकानां भवमोक्षणम्। यसरी गण्डकीले मेरा छोरा बनेर आउनुहोस् भनेर भनेपछि भगवान्ले विचार गर्नुभयो। गण्डकीले मागिन्, यिनले भनेको कुरा पनि ठिकै हो। भगवान पनि प्रसन्न भएर भगवान्ले वरदान दिनुभयो। इत्सेवं कृपया देवो। भगवान निश्चित गर्नुभयो, मनमा सोच्नुहुन्छ एकछिन त भगवान सोच्न बाध्य हुनुभयो। जहाँ जहाँ पनि छोरो बनेर जाँदा अनेक समस्या छन्। म बामन बनेर गएँ, उता उटपटाङ गर्न पर्यो, नृसिंह बनेर गएँ, अर्कैलाई मार्नै पर्यो, राम बनेर गएँ, रामलाई मार्नु पर्यो, कृष्ण बनेर गएँ, रावणलाई मार्नु पर्यो, राम बनेर जाँदा, कृष्ण बनेर जाँदा कंसलाई मार्नु पर्यो, शिशुपाल दन्तवक्त्र राक्षसलाई मार्नै मार्ने काम पर्यो। म मार्दा मार्दा थाकेको माता, अब फेरि यहाँ केलाई मार्नुपर्ने हो त भन्दा माताजीले मुस्कुराएर भन्नुहुन्छ, यहाँ कसैलाई मार्नु पर्दैन हजुरले। हजुरले काम क्रोध भित्रका शत्रु मारे हुन्छ, बाहिरका शत्रु मार्न पर्दैन। भित्रको रावण मारे हुन्छ, बाहिरको रावण मार्नु पर्दैन। हजुरले भित्रको कंस मारिदिनु, भित्रको रावण जसले हजुरका आश्रय गर्दछन्, जसले हजुरको आराधना गर्नेछन्, तिनका भित्री पापहरू मात्रै हजुरले नाश गरिदिनु होला। बाहिरी पाप हजुरले नाश बाहिरी शत्रुलाई हजुरले नाश गर्नु पर्दैन, त्यस्तो कुनै समस्या हुन्न। त्यो त त्यहाँ त्यति बेला हजुरलाई सुख भएको थिएन, यसपालि चाहिँ हजुरले आनन्दको अनुभूति गर्नुहुनेछ। गण्डक्यापि पुरो दृष्ट्वा शङ्खचक्र गदाधरम। यसरी भगवान प्रसन्न हुनुभयो गण्डकीको इच्छा देखेर। मैले यदि यसबाट त मैले कसैलाई नमारिकन वैकुण्ठ पठाउनेछु। राम अवतारमा कृष्ण अवतारमा मार्दै वैकुण्ठ पठाउँदै गर्नु परेको थियो, नृसिंह अवतारमा मारेर वैकुण्ठ पठाउनु परेको थियो। यसपालि सबलाई मैले तार्नेछु, कसैलाई पनि मार्नु पर्ने छैन। त्यसैले रामावतारभन्दा पनि श्रेष्ठ अवतार हुनेछ शालग्राम अवतार, श्री कृष्ण अवतारभन्दा पनि श्रेष्ठ अवतार हुनेछ शालग्राम अवतार। सबै अवतारका पनि अवतारी स्वरूपमा शालग्राम अवतार हुनेछ। भगवान पनि खुसी हुनुभयो। शालग्राम शिलारूपो तव गर्भगत सदा स्थास्यामि तव पुत्रत्वे भक्तानुग्रह कारणात्। हे देवी, म शालग्राम शिला भएर तिम्रो गर्भमा बस्नेछु। मैले भक्तमाथि कृपा गर्ने मेरो स्वभाव हो।
हजुरले माग्नुभयो, मैले नदिकन बस्न सकिनँ, तर सबैले आफ्ना स्वार्थका लागि मागेका थिए, यहाँ मेरो पनि स्वार्थ छ, मैले पनि मातृ वात्सल्य प्राप्त गर्नेछु। जुन काम अरू अवतारमा हुन सकेनन्, जुन काम अरू अवतारमा मैले गर्न सकिनँ, ती सारा काम शालग्राम अवतारबाट हुनेछन्। अभक्तको निग्रह त अरू अवतारमा भए, भक्तमाथि अनुग्रह चाहिँ यो अवतारबाट मात्रै हुनेछ। भक्त अभक्त, चाहने नचाहने, खोज्ने नखोज्ने, रोज्ने नरोज्ने सबमाथि कृपा गर्ने अवतार चाहिँ यो शालग्राम अवतार हुनेछ। भगवान पनि यही सोचेर मत्सान्निध्यान् नदीनां त्वम् अतिश्रेष्ठा भविष्यसि दर्शनात् स्पर्शनात् स्नानात् पानात् चैव अवगाहनात्। म यदि हे नदी तिम्रा उसमा शालग्राम भनेर मैले अवतार लिएँ भने तिमी नदीहरूमा श्रेष्ठ नदी बन्नेछौ। तिमी नदीहरूमा गङ्गा, यमुना, नर्मदा, कावेरी आदि जति पनि नदीहरू छन् ती नदीभन्दा पनि श्रेष्ठ नदी तिमी बन्नेछौ। तिम्रो दर्शन गर्नाले, तिम्रो खालि स्पर्श मात्रै गर्नाले, श्रद्धापूर्वक प्रेमपूर्वक स्पर्श मात्रै गर्नाले, स्नान गर्नाले, आचमन गर्नाले, पान गर्नाले, अवगाहनात् भनेर स्नान गर्नाले, हरिष्यामि महापापम वाङ्मनः काय सम्भवम। हे देवी, मैले मनबाट, वचनबाट र शरीरबाट गरेका तीनवटै पापहरू मैले नाश गर्दछु। अब यहाँ भगवान्ले कति मिठो कुरा भन्नुभयो। हामीले गण्डकी डुबेर मात्रै हुन्न, गण्डकी पान आचमन पनि गर्नुपर्छ। गण्डकीमा को दर्शन पनि प्रेमपूर्वक दर्शन गर्नुपर्दछ। यदि गण्डकीलाई भगवान्की माता सम्झेर, आफ्नै माता सम्झेर दर्शन गर्यो भने गण्डकीमा फोहोर गर्नुहुन्न, गण्डकी दूषित पदार्थ फाल्नुहुन्न, गण्डकीमा नराम्रो पदार्थ फाल्नुहुन्न। धेरै गण्डकीमाथि यहाँ गण्डकी साक्षात् भगवत स्वरूपा हुन्, भगवान्भन्दा पनि श्रेष्ठ हुन्। भगवान्की आमा भन्ने सौभाग्य गण्डकीलाई प्राप्त भइसकेको छ। यहाँ पापको कुनै कुनै कर्मले मनका पाप नाश हुन्छन्, कुनै कर्मले वचनका पाप नाश हुन्छन्, कुनै कर्मले शरीरका पाप नाश हुन्छन्। तर गण्डकीको सँग आचमन गर्नाले, दर्शन गर्नाले, स्नान गर्नाले वाङ मनः काय सम्भवम, मन वचन र शरीरले तिनटैले गरेका पापहरू नाश हुन्छन्। यः स्नास्यति विधानेन, जसले विधिपूर्वक स्नान गर्दछ गण्डकीमा, विधि नगर्नेले त यसै जल पियो, यसै नमस्कार गर्यो, हिँड्दा हिँड्दै मात्रै पनि नमस्कार गर्यो, दर्शन गर्यो भने पनि त्यसका पापहरू नाश हुने भयो। तर जसले विधिपूर्वक स्नान गर्दछ, देवर्षि पितृतर्पक, देवतालाई तर्पण गर्दछ, ऋषिहरूलाई तर्पण गर्दछ, पितृहरूलाई जसले तर्पण गर्दछ, तर्पयेत् स्वपितृंश्चापि तारयित्वा दिवं नयेत्, आफ्ना पितृहरूलाई पनि जसले तर्पण गर्दछ भने त्यसले स्वर्गमा पठाउँछ, ती पितृहरूको पनि उद्धार गर्दछ। देवताहरू प्रसन्न रहन्छन् तिम्रा जलले गरेको तर्पणले। यहाँ गण्डकी नदीको जललाई धेरै पटक अमृत भनेको छ। गण्डकी नदीको जल जल होइन, पानी होइन, गण्डकी नदीको जल अमृत हो। यो गण्डकी नदीको जल स्पर्शको दोष पनि रहँदैन, ग्रहण आदिले पनि दूषित हुन्न। गण्डकीको जल कुनै अवस्थामा पनि दूषित नहुने, नित्य शुद्ध रहन्छ गण्डकीको जल। अरू कुनै जलमा पनि यदि हामीले भगवानको पूजा गर्दछौँ, आराधना गर्दछौँ भने अरू गण्डकीको जल राखेको लोटामा हामीले अर्को जल खनायो भने त्यो दोष लाग्छ भनेको छ। दोष सुरा जस्तै, मदिरा जस्तै दूषित हुन्छ भनेको छ। अर्को जल राखेका माथि चाहिँ दुई थोपा जल मिलाइदिनु, एउटा घडाभरि जल भर्नु, पवित्र जल भर्नु र त्यसमाथिबाट दुई थोपा गण्डकीको जल मिलाइदियो भने त्यो समग्र जल नै गण्डकीको जल बन्दछ। यो शास्त्रले त्यस्तो विधि बताएका छन्। त्यसैले अरू गण्डकीको जलमा अरू जल नमिसाउनु, अरू जलमा चाहिँ गण्डकीको जल मिसाउनु, अरू जल राखेर माथिबाट गण्डकीको जल राख्नु, गण्डकीको जलमाथि चाहिँ अरू जल नराख्नु। यो गण्डकीको जलको महात्म्य हो। त्यसले पितृहरूलाई पनि उसले तार्दछ, स्वर्ग पठाउँछ। स्वयं मम प्रियो भूत्वा ब्रह्मलोकं गमिष्यति, त्यो चाहिँ मेरो आफ्नो प्यारो बनेर ब्रह्मलोकलाई, मेरो लोकलाई त्यसले प्राप्त गर्नेछ भनेर भगवान्ले गण्डकी मातालाई वरदान दिनुभयो। गण्डकी माता पुलकित बन्नुभएको छ, खुसी हुनुभएको छ। 10,000 वर्षदेखिको तपस्या सफल भएको छ गण्डकी माताको। यदि त्वयि उत्सृजेत् प्राणान् मम कर्म परायण सोऽपि याति मम स्थानं यत्र गत्वा न शोचति। यदि कसैले गण्डकीको किनारमा प्राण छोड्यो भने, गण्डकी नदीका किनारमा यदि कसैले प्राण छोड्यो भने, देह त्याग गर्यो भने त्यसले सिधै मेरो लोकलाई प्राप्त गर्दछ, त्यो अन्त जान पर्दैन। एवं दत्त्वा वरान् देव्यै तत्रैवान्तर्धीयत ततः प्रभृति तिष्ठामि क्षेत्रेऽस्मिन् ससलाञ्छन। यसरी गण्डकीलाई वरदान दिएर भगवान अन्तर्ध्यान हुनुभयो, भगवान जानुभयो। गण्डकी माताले भगवानको दिव्य झाँकी हृदयमा धारण गर्नुहुन्छ। यी भगवानलाई मैले पुत्र रूपमा प्राप्त गर्नेछु भनेर खुसी हुनुहुन्छ। यहाँ भगवान शिव पनि जबदेखि भगवान नारायण यहाँ बस्न थाल्नुभयो त्यसपछि भगवान शिव पनि यहीँ रेवा नदीलाई आमा बनाएर रिउ खोला भनेर भन्छन्। माडीमा, चितवनको माडी क्षेत्रमा सोमेश्वर पर्वतबाट त्यो रेवा नदीको उत्पन्न हुन्छ, जहाँ नर्तनाचल पर्वत भन्छन्, जहाँ रावणले नाचेर भगवानलाई खुसी बनाएको थियो। त्यो क्षेत्रमा भगवान शिवले रेवा नदीलाई माता बनाएर शालग्राम रूपमा प्रकट हुनुभयो। अहिले पनि चितवनको माडी क्षेत्रदेखि माथि गयो भने त्यो ती शालग्राम शिलाहरूको दर्शन हुन्छ। यहाँ शिलाको महात्म्य बताउँदा के बताएको छ भने चक्र भएका शिला विष्णु शिला, चक्र नभएका शिला जति छन् तिनलाई शिवशिला भनेर पनि कहीँ महात्म्य आउँछ। त्यसैले सोमेश्वर पर्वतका क्षेत्रमा भगवान शिव र शालग्राम पर्वतका क्षेत्रमा चाहिँ भगवान विष्णुले, भगवान शिवले रेवा नदीलाई माता बनाउनु भयो र भगवान विष्णुले गण्डकी नदीलाई माता बनाएर शालग्रामको रूपमा अवतार लिनुभयो। यसरी चन्द्रमाले आफ्नो पाप पनि यही सोमेश्वर पर्वतमा बसेर उनले आफ्नो पापबाट मुक्त बनेका थिए। सोमेश्वर पर्वतको पनि दर्शन गर्नुपर्छ, जहाँ बाणे नाद्रिम विबद्धवै बाणगङ्गा जहाँ बग्दछिन्, जहाँ बाणेश्वर भगवान शिव पनि हुनुहुन्छ। सोमेश्वर पर्वतबाट पूर्वतिर त्यो बग्दछ भनेर यहाँ बताउनुहुन्छ भगवान्ले माता भूदेवीलाई। वराह पुराण यो हामीले सुन्दैछौँ। यत्र नृत्येन देवेशस्तुष्टस्तस्मै वरं ददौ तेन रावण नृत्येन प्रख्यातो नर्तनाचल। रावणले नाचेर भगवान शिवलाई खुसी बनाएको हुनाले त्यो पर्वतको नाम चाहिँ नर्तनाचल पर्वत हो। यसरी गण्डकी नदीले भगवानलाई पुत्र रूपमा प्राप्त गरिन्, रेवा नदीले भगवान शिवलाई पुत्र रूपमा प्राप्त गरिन्। गण्डकी नदी समस्त नदीहरूकी अधिष्ठाता बनिन्। गङ्गा भगवानकी पत्नी, जमुना भगवानकी पत्नी आदि नदीहरू भगवानसँग सम्बन्धित, कोही ऋषिहरूसँग सम्बन्धित, कुनै नदी भगवान शिवसँग सम्बन्धित अलग अलग नदीहरू छन्। ती सबै नदीहरूको आफ्नो आफ्नो खालको महत्त्व छ, तर ती कुनै नदीहरूको पनि गण्डकी नदीसँग तुलना हुँदैन। गण्डकी नदी सबै नदीहरूभन्दा श्रेष्ठ हुन्। गण्डकी नदी भगवानकी आमा हुन्। गङ्गा जमुना आदि नदी भगवानका पत्नी हुन्। सासु ठुली कि बुहारी ठुली? सासु ठुली हुनुहुन्छ। ती नदीहरूको 5000 वर्ष पुगेपछि आयु सकिन्छ, देवत्व सकिन्छ। तर गण्डकी नदीको चाहिँ जबसम्म सूर्य चन्द्रमा रहन्छन्, जबसम्म एउटा मात्रै भए पनि शालग्राम रहन्छन्, जबसम्म यो पृथ्वी रहन्छन्, त्यहाँ तबसम्म गण्डकीको नदीको कति पनि महत्ता कम आउँदैन। त्यसैले अन्यत्र तीर्थ बरु होस् नहोस्, अन्तर्तीर्थ जान पाए जान सके सकौँ, जान सके जाउँ, नसके बरु नजाउँ, तर गण्डकी चाहिँ अवश्य जाउँ। मर्न मात्रै भए पनि गण्डकीमा आउँ, तर्नका लागि गण्डकीमा आउँ र भगवत चरणारविन्दको प्राप्ति गर्नका लागि मात्रै भए पनि गण्डकीमा आउँ। हेर्नु, गण्डकीको महात्म्य प्रशस्त रूपमा ऋषिहरूले गाएका छन्। भगवान्ले आफै गण्डकीको महत्त्व गाउनुभएको छ। भगवान्लाई श्राप पर्यो, श्राप परिसकेपछि भगवान् आफै आएर गण्डकीमा स्नान गर्नुभयो। वृन्दाले श्राप दिइन्, वृन्दाका श्रापले दग्ध बनेका भगवान् गण्डकीको शीतल जलमा डुब्की लगाइसकेपछि बल्ल उहाँलाई शान्ति प्राप्त हुन्छ अनि भगवान्ले शालग्रामको रूपमा प्रकट हुनुभयो भनेर बताइएको छ यहाँ। त्यसैले गण्डकी नदीसँगको पानी, जललाई पानी मान्नुहुन्न, जल मान्नुहुन्न, अमृत मान्नुपर्दछ। गण्डकी नदीलाई सामान्य नदी मान्नुहुन्न, भगवानकी माता मान्नुपर्दछ। त्यति श्रेष्ठ नदी गण्डकी नदी हुन्। यिनी गण्डकी नदीलाई हामीले नमन गर्दै, वन्दन गर्दै यो अहिलेको प्रसङ्ग चाहिँ यहीँ राख्छौँ। जय श्रीमन्नारायण।